नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा रुसी विमान दुर्घटना, कम्बोडिया र थाइल्याण्ड बीच नयाँ सैन्य संघर्ष सुरु भएको खबर, जेलेन्स्की विरुद्ध युक्रेनभर विरोध प्रदर्शन, अमेरिकाले युक्रेनलाई 322 मिलियन डलरको हतियार दिने, दक्षिण कोरियामा जन्मदरमा कीर्तिमानी वृद्धि हुँदा अमेरिकामा जन्मदर अहिलेसम्मकै न्यून स्तरमा पुगेको सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। कम्बोडिया र थाइल्याण्ड बीच नयाँ सैन्य संघर्ष सुरु। कम्बोडियाका अधिकारीहरूले चलाएको गोलीले एक नागरिकको मृत्यु र 3 जना घाइते भएपछि आफूले पनि कम्बोडियामा हवाई आक्रमण गरेको थाइल्याण्डको भनाई। 49 जना सवार रुसी विमान दुर्घटना। इजरायल विरुद्ध दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय अदालतमा दिएको मुद्दामा ब्राजिलको साथ। भोकमरीले गाजावासी थलिँदै गएको 100 भन्दा बढी समूहहरूको चेतावनी। 5 वर्षपछि भारतले चिनिया नागरिकका लागि पर्यटक भिजा खोल्यो। भ्रष्टाचार सम्बन्धी विवादास्पद विधेयकमा हस्ताक्षर गरेपछि जेलेन्स्की विरुद्ध युक्रेनभर विरोध प्रदर्शन। अमेरिकाले युक्रेनलाई 322 मिलियन डलरको हतियार दिने। दक्षिण कोरियामा जन्मदरमा कीर्तिमानी वृद्धि। र युरोपेली संघ र अमेरिकाबीच व्यापार वार्ताका लागि नयाँ समाधान खोज्ने प्रयास। चीनले बनायो विश्वको पहिलो स्वायत्त मानवीय रोबोट, 7 दिनसम्म आफैले सबै काम गर्ने क्षमता। वर्ल्ड न्यूजको सुरुमा दुर्घटनामा परेको रुसी विमानको खबर। रुसको सुदूर पूर्वमा 49 जना सवार एक यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको छ। स्थानीय समयानुसार एजेन्सीहरूका अनुसार प्रारम्भिक जानकारीमा दुर्घटनामा कोही पनि जीवित नरहेको बताइएको अल जजिराले जनाएको छ। नागरिक सुरक्षा, आपतकालीन अवस्था तथा विपद राहत मन्त्रालयले बिहिबार दिएको जानकारी अनुसार साइबेरिया स्थित अंगारा एयरलाइन्सद्वारा सञ्चालित An-24 विमान चीनसँग सिमाना जोडिएको अमूर क्षेत्रको टिन्डा सहरमा अवतरण गर्ने क्रममा रेडारको सम्पर्कबाट बाहिर गएको थियो। रुसी उद्धारकर्मीहरूले विमानको मुख्य भाग जलिरहेको अवस्थामा फेला पारेको आपतकालीन मन्त्रालयले जनाएको छ। इन्टरफ्याक्स समाचार एजेन्सीका अनुसार विमानको भग्नावशेष अमूरमा भेटिएको छ। रुसको नागरिक उड्डयन प्राधिकरणद्वारा सञ्चालित Mi-8 हेलिकप्टरले विमानको जलिरहेको मुख्य भाग देखेको छ, मन्त्रालयले टेलिग्राम मार्फत जनाएको छ। तास समाचार एजेन्सीका अनुसार खराब मौसम र कम दृश्यता भएको अवस्थामा अवतरण गर्ने क्रममा चालक दलबाट भएको त्रुटि नै दुर्घटनाको मुख्य सम्भावित कारणहरूमध्ये एक मानिएको छ। क्षेत्रीय गभर्नर वासिली ओर्लोभले प्रारम्भिक तथ्याङ्क अनुसार विमानमा 5 बालबालिकासहित 43 जना यात्रु र 6 जना चालक दलका सदस्य सवार रहेको बताएका थिए। आपतकालीन मन्त्रालयले भने विमानमा सवार यात्रुको संख्या केही कम करिब 40 जना रहेको उल्लेख गरेको छ। अब दुई एसियाली राष्ट्र बीचको तनावको खबर। थाइल्याण्ड र कम्बोडिया बीच बढेको तनाव जसले युद्धकै रूप लिने देखिएको छ। थाइल्याण्डले कम्बोडियामा हवाई हमला गरेको छ। कम्बोडियाका अधिकारीहरूले चलाएको गोलीले एक नागरिकको मृत्यु र 3 जना घाइते भएपछि हवाई आक्रमण गरिएको थाइल्याण्डको सेनाले जनाएको छ। कम्बोडियाको दुईवटा सैन्य अड्डालाई लक्षित गरेर हवाई आक्रमण गरिएको ब्याङ्कक पोस्टको अनलाइन संस्करणले जनाएको छ। थाई सेनाका उपप्रवक्ता रिचा सुक्सुवाननलाई उद्धृत गर्दै समाचारमा भनिएको छ, हामीले योजना अनुसार सैनिक अड्डामा हवाई शक्ति प्रयोग गरेका छौं। सीमामा तनाव भइरहेका बेला कम्बोडियाली सैनिकहरूले थाइल्याण्डको उत्तरपूर्वी सुरिन प्रान्तमा रहेको एक सैन्य बेसमा गोली हानेको समाचारमा भनिएको छ। बिहानसम्ममा कम्तीमा 6 स्थानमा तनाव फैलिएको ब्याङ्कक पोस्टको समाचारमा जनाइएको छ। कम्बोडियाका अधिकारीहरूले पनि थाइल्याण्डले हवाई आक्रमण गरेको पुष्टि गरेका छन्। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले थाइल्याण्डको कम्बोडियाली सैनिक अड्डामा आक्रमण गरेको पुष्टि गरेका छन्। कम्बोडिया सधैँ समस्याहरूको शान्तिपूर्ण समाधानको पक्षमा रहँदै आएको छ, समाचार संस्था एपीले भनेको छ। तर यस अवस्थामा सशस्त्र आक्रमणको जवाफमा हामीसँग बल प्रयोग बाहेक अर्को विकल्प छैन। ब्याङ्कक पोस्टका अनुसार बुधबार उबोन राचाथानी प्रान्तको चोङ एनमा सीमा क्षेत्रमा बारुदी सुरुङ विस्फोट हुँदा 5 जना थाई सैनिक घाइते भएका थिए। ती सुरुङ हालै कम्बोडियाले नियन्त्रणमा राखेको थाई अधिकारीहरूको दावी छ। यता युद्धग्रस्त गाजामा अहिले भोकमारीसँग त्यहाँ बाँकी रहेका मानिसहरू जीवन र मरणको लडाईँ लडिरहेका छन्। यसबीच 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहायता संगठनहरू र मानव अधिकार समूहहरूले गाजामा ठूलो मात्रामा भोकमरीको चेतावनी दिँदै सरकारलाई कारवाहीको दबाब दिएका छन्। Medicine Sans Frontiers, Save the Children र अक्सफाम लगायत सहायता संगठनहरूले संयुक्त वक्तव्यमा हस्ताक्षर गर्दै उनीहरूका सहकर्मीहरू र उनीहरूले सेवा गर्ने मानिसहरू कमजोर बन्दै गएको बताएका छन्। गाजाका सबै क्षेत्रमा आपूर्तिहरूको प्रवेशलाई नियन्त्रण गर्ने इजरायलले भने ती संगठनहरूको वक्तव्यलाई अस्वीकार गरेको छ। उसले उनीहरूलाई हमासको पक्षमा प्रचार र प्रोपोगान्डा गरेको आरोप लगाएको छ। तर कुपोषणका कारण त्यहाँ हरेक दिन कैयौं प्यालेस्टाइनीहरूको मृत्यु भइरहेको छ। संयुक्त राष्ट्रसंघले अस्पतालहरूमा खानाको अभावका कारण गम्भीर थकानको अवस्थामा मानिसहरू भर्ना भएको र अन्य सडकमा लडिरहेको जनाएको छ।
यसबीच गाजामा इजरायलले गरिरहेको आक्रमण विरुद्ध दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय न्यायालयमा दायर गरेको मुद्दामा ब्राजिलले पनि हस्तक्षेप गर्ने घोषणा गरेको छ। यस कदमलाई गैर पश्चिमी देशहरूले इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढाउन थालेको संकेतका रूपमा हेरिएको अल जजिराले जनाएको छ। हिजो ब्राजिलको विदेश मन्त्रालयले दिएको वक्तव्य अनुसार यो मुद्दामा ब्राजिलले आफ्नो औपचारिक हस्तक्षेप प्रस्ताव तयार पार्ने अन्तिम चरणमा पुगेको खबरमा उल्लेख छ। अन्तर्राष्ट्रिय समुदायले गाजामा भइरहेको अत्याचारहरूका बारेमा चुप बस्न नमिल्ने वक्तव्यमा भनिएको छ। ब्राजिलले दिएको यो अभिव्यक्ति दक्षिण अफ्रिकाले इजरायल विरुद्ध दायर गरेको मुद्दामा पछिल्लो पटक देखिएको सबैभन्दा कडा समर्थन हो। ब्राजिलको निर्णय गाजामा भइरहेको इजरायली नाकाबन्दी, मानवीय सहायता रोकावट र सम्भावित अकालको स्थितिप्रति चासोका कारण आएको हो। ब्राजिलले गाजा मात्र नभई वेस्ट ब्याङ्कमा पनि प्यालेस्टाइनी नागरिकहरूमाथि हिंसात्मक घटनाहरू दोहोरिरहेकोमा गहिरो चिन्ता व्यक्त गरेको छ। उता अमेरिकाले युक्रेनलाई 322 मिलियन अमेरिकी डलर बराबरको हतियार बिक्री गर्ने भएको छ। वायु रक्षा प्रणाली र बख्तरबन्द सैन्य सवारी साधनहरू पनि अमेरिकाले बिक्री गर्ने भएको छ। यो निर्णय त्यतिबेला आएको हो जब रुसले युक्रेनमाथिको हमला तीव्र बनाएको छ। रुस र युक्रेनबीच 3 वर्षदेखि युद्ध जारी छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार 150 मिलियन डलर बख्तरबन्द सवारी साधनको मर्मत र हेरचाहका लागि तथा 172 मिलियन डलर वायु रक्षा मिसाइल प्रणालीका लागि छुट्याइएको छ। यो प्रस्ताव अमेरिकी संसद कंग्रेसमा पेश भइसकेको छ। केही हप्ता अघि अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले अमेरिकाको आफ्नै हतियार भण्डारको मूल्याङ्कनका लागि युक्रेनलाई हतियार पठाउन रोक लगाएका थिए। यो निर्णयले व्हाइट हाउसलाई पनि चकित बनाएको बताइएको थियो। त्यसपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो अडान परिवर्तन गर्दै युक्रेनलाई थप हतियार सहायता दिने घोषणा गरे। सन् 2022मा रुसले युक्रेनमाथि हमला गरेपछि अमेरिकाले युक्रेनलाई हालसम्म 67 अर्ब डलरभन्दा बढीको सैन्य सहायता प्रदान गरिसकेको छ। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्रष्टाचार सम्बन्धी एक विवादास्पद विधेयकमा हस्ताक्षर गरेपछि विरोध भएको छ। हाल विभिन्न सहरहरूमा विरोध प्रदर्शनहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आलोचना पनि भइरहेको बताइएको छ। आलोचकहरूले यो कदमलाई युक्रेनको भ्रष्टाचार विरोधी निकायहरूको स्वतन्त्रतालाई कमजोर बनाउने बताएका छन्। महान्यायाधिवक्तालाई राष्ट्रिय भ्रष्टाचार विरोधी ब्युरो नाबु र विशेष भ्रष्टाचार विरोधी अभियोजकको कार्यालय सापमाथि नियन्त्रण गर्न दिने यो कानूनले तिनीहरूको अधिकारलाई कमजोर बनाउने आलोचकहरूले बताएका छन्। यी संस्थाहरू 2014 को म्यादान क्रान्तिपछि युरोपेली संघमा प्रवेशको तयारी स्वरूप पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका लागि बनाइएका थिए, तर अब नयाँ कानूनले ती संस्थाहरू स्वतन्त्र नभई सरकारको दबावमा पर्न सक्ने चिन्ता गरिएको छ। बुधबारको सम्बोधनमा जेलेन्स्कीले दुवै निकायहरूले अझै पनि काम गर्ने तर तिनीहरूलाई रुसी प्रभावबाट मुक्त गर्न आवश्यक रहेको बताए। विधेयक पारित भएपछि सयौं मानिसहरू कीवमा जम्मा भए, जुन रुसले सन् 2022 को फेब्रुअरीमा पूर्ण आक्रमण सुरु गरेपछिको सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शन थियो। युरोपेली आयोगले पनि यसले युक्रेनको EU सदस्यताको सम्भावना कमजोर पार्न सक्ने चेतावनी दिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले यस कदमलाई भ्रष्टाचार विरोधी सुधारमा ठूलो धक्का भनेको बताइएको छ। अब नेपालका छिमेकी रहेका दुई भीमकाय देश भारत र चीन बीचको सम्बन्धमा सुधार आएको प्रसंग। यी दुई देशबीचको सम्बन्धमा देखिएको तिक्तता अब बिस्तारै हट्दै गएको छ, जसको पछिल्लो उदाहरण स्वरूप 5 वर्षको लामो अन्तरालपछि भारतले चिनिया नागरिकहरूलाई पर्यटक भिजा प्रदान गर्न पुनः सुरु गरेको छ। यो कदम दुई देशबीचको सम्बन्धलाई सामान्यीकरण गर्ने दिशामा एक ठूलो संकेत मानिएको छ। विशेष गरी गलवान उपत्यकामा भएको हिंसात्मक झडपपछि सम्बन्धमा आएको चिसोपन अब कम हुँदै गएको देखिन्छ। भारतले सन् 2020मा कोभिड-19 महामारीको समयमा चिनिया नागरिकहरूलाई पर्यटक भिजा दिन बन्द गरेको थियो। यद्यपि पछि महामारीसँग सम्बन्धित प्रतिबन्धहरू धेरै देशहरूका लागि हटाइए, तर चीनका लागि यो रोक कायमै राखेको थियो। यसको मुख्य कारण लद्दाखको पूर्वी क्षेत्रमा भारत चीन सैन्य टकराव र तनावपूर्ण अवस्था थियो। अब यो प्रतिबन्ध हटाइएको छ। भारतका परराष्ट्र मन्त्री एस जयशंकरले जुलाई 14 र 15मा बेजिङमा आफ्ना चिनिया समकक्षी वाङीसँग विस्तृत कुराकानी गरेका थिए। उनले चीनका उपराष्ट्रपति हान झोङसँग पनि भेट गरे र दुई पक्ष सम्बन्धलाई सामान्यीकरण गर्न जोड दिएका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठूलो झट्का लागेको छ। एक संघीय अदालतले बुधबार अमेरिकामा जन्मिने गैरकानूनी वा अस्थायी आप्रवासीका बच्चालाई नागरिकता दिने व्यवस्था खारेज गर्ने ट्रम्पको योजनालाई असंवैधानिक घोषणा गरेको छ। तीन न्यायाधीशको इजलासले ट्रम्पको आदेश संविधान विपरीत रहेको ठहर गरेको हो। तल्लो अदालतको राष्ट्रपतिको आदेश अमेरिकी संविधानको उल्लङ्घन हो भन्ने निष्कर्ष सही छ, हामी त्यसबाट पूर्णत सहमत छौं, अदालतले भनेको छ। संविधानको अवहेलना केवल राजनीतिक फाइदाका लागि गर्न मिल्दैन। यसअघि सियाटलका जिल्ला न्यायाधीश जोन सी कग्नरले नै ट्रम्पको आदेशमा रोक लगाएका थिए। यस मुद्दामा अमेरिकी संविधानको 14औं संशोधन अन्तर्गतको सिटिजनसिप क्लज प्रमुख आधार बनाइएको थियो, जसले भन्छ जो कोही व्यक्ति अमेरिकामा जन्मिन्छ वा कानूनी रूपमा नागरिकता प्राप्त गर्छ ऊ अमेरिकी नागरिक हो।
ट्रम्प प्रशासनको अमेरिकी जुरिडिक्सनको अर्थ केवल अमेरिकामा जन्मिनु मात्र होइन, सँगै बालबालिकाका अभिभावकको कानूनी स्थिति पनि महत्वपूर्ण हुन्छ भन्ने तर्क थियो। यो फैसलापछि ट्रम्प प्रशासन वा उनका समर्थकहरूले सुप्रिम कोर्ट सर्वोच्च अदालतमा अपील गर्न सक्ने बताइएको छ। तर हालका लागि ट्रम्पको आदेश निलम्बित नै रहने र अमेरिकामा जन्मसिद्ध नागरिकताको व्यवस्था पहिले चाहिँ प्रभावकारी रूपमा लागू हुने बताइएको छ। यस सम्बन्धी अमेरिकाभर 9वटा छुट्टा छुट्टै मुद्दा दायर भइसकेको बताइएको छ। अब बंगलादेशको खबर। त्यहाँको प्रहरीले बिहिबार देशका पूर्व प्रधान न्यायाधीश एभीएम खैरुल हकलाई पक्राउ गरेको छ। डिएक्टिभ शाखा डीबी प्रहरीको टोलीले उनलाई स्थानीय समयअनुसार आज बिहान 8 बजेतिर उनको धानमण्डी निवासबाट पक्राउ गरेको थियो। डीबीका संयुक्त आयुक्त नासिरुल इस्लामले पूर्व प्रधान न्यायाधीश एभीएम खैरुल हकको गिरफ्तारीको पुष्टि गरेका छन्। हो, हामीले उहाँलाई पक्राउ गरेका छौँ, इस्लामले भने। उहाँ विरुद्ध 3वटा मुद्दा छन्। खैरुल हकले बंगलादेशको 19औं प्रधान न्यायाधीशका रूपमा सेवा गरेका थिए। अगस्त 18मा सर्वोच्च अदालतका वकिल मुजाहिदुल इस्लाम शाहीनले खैरुल विरुद्ध भ्रष्टाचार र न्यायिक फैसलामा परिवर्तन गरेको आरोप लगाउँदै शाहबाग प्रहरी चौकीमा मुद्दा दायर गरेका थिए। यसअघि 15 अगस्तमा नारायणगञ्जको फतुल्ला प्रहरी चौकीमा अर्को मुद्दा दर्ता भएको थियो। फतुल्ला थाना बीएनपीका महासचिव तथा नारायणगञ्ज जिल्ला बार एसोसिएसनका पूर्व अध्यक्ष अब्दुल बारी भुइयाले मुद्दा दायर गरेका थिए। भुइयाको उजुरी 13 वर्ष अघि कार्यवाहक सरकारी प्रणालीलाई खारेज गर्ने ऐतिहासिक फैसलासँग सम्बन्धित छ। उनले खैरुलमाथि संविधानको 13औं संशोधनलाई रद्द गर्न मूल फैसला परिवर्तन गरेको र प्रक्रियामा जालसाजी गरेको आरोप लगाएका थिए। युरोपेली संघ EU र अमेरिकाबीच व्यापार वार्ताको समाधानको नयाँ प्रयास सुरु भएको छ। हिजो EUका प्रमुख व्यापार प्रतिनिधि मारोस सेफकोविकले अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकसँग टेलिफोन संवाद गर्ने तय भएसँगै व्यापार वार्ताको नयाँ चरण सुरु भएको समाचार संस्था AFPले जनाएको छ। यसलाई युरोपेली संघ र अमेरिकाबीच व्यापार वार्ता समाधानको प्रयासका रूपमा लिएको छ। यो उच्च स्तरीय संवादलाई निकै संवेदनशील र महत्वपूर्ण मानिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्त 1 भित्र कुनै व्यापार सम्झौता हुन नसकेमा युरोपेली संघका वस्तुहरूमा 30% सम्म भन्सार शुल्क लगाउने सम्भावना रहेको संकेत यसअघि नै गरिसकेका छन्। यस्तो अवस्थामा युरोपेली संघले पनि आफ्ना आर्थिक हितलाई सुरक्षित राख्न सक्ने विकल्पहरूको तयारी भइरहेको खबरमा उल्लेख छ। युरोपेली आयोगका प्रवक्ता ओलोफ गिलले आफूहरूको प्राथमिक उद्देश्य आपसी समझदारीमा आधारित समाधान निकाल्नु रहेको बताए। अब लागौं दक्षिण कोरियातर्फ। यो मुलुकले सन् 2025 को पहिलो 5 महिनामा जन्मदरमा कीर्तिमानी वृद्धि हासिल गरेको तथ्याङ्क निकायका अधिकारीले बताएका छन्। जनवरीदेखि मे महिनासम्मको अवधिमा 1,06,048 जना शिशु जन्मिएका छन्। यो संख्या अघिल्लो वर्षको यही अवधिको तुलनामा 6.9%ले धेरै रहेको कोरियाली तथ्याङ्क कार्यालयका अधिकारी काङ ह्युन योङलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको छ। यो संख्या सन् 1981मा तथ्याङ्क संकलन सुरु भए यताकै सबैभन्दा उच्च हो। दक्षिण कोरियामा एक दशकभन्दा बढी समयपछि जन्म संख्यामा पहिलो पटक वार्षिक वृद्धि भएको छ। विवाहमा भएको वृद्धिले जन्मसंख्या पनि बढेको खबरमा उल्लेख छ। सन् 2024मा दक्षिण कोरियामा विवाहको संख्यामा 14.8%ले वृद्धि भएको थियो। गएको वर्ष 2,20,000 भन्दा धेरै दम्पतिले विवाह गरेका थिए। विश्लेषकहरूका अनुसार जन्मदरमा ह्रास आउनुमा बच्चा हुर्काउँदा लाग्ने खर्चको मूल्य बढी हुनु रहेको छ। यो प्रवृत्तिलाई उल्टाउन दक्षिण कोरियाली सरकारले नगद अनुदान, अस्थायी रूपमा बच्चाहरूको रेखदेख सेवा र बाँझोपनको उपचारमा सहयोग प्रदान गर्दै आएको छ। मोनाको पछि विश्वकै दोस्रो सबैभन्दा धेरै बुढ्यौली जनसंख्या भएको दक्षिण कोरियाको छिमेकी देश जापान पनि यही समस्यासँग जुधिरहेको छ। उता अमेरिकाले भने अहिलेसम्मकै न्यून स्तरको जन्मदरको सामना गरिरहेको छ। अमेरिकामा मानिसहरू बच्चा जन्माउन हिचकिचाइरहेका छन्। सन् 2024 को तथ्याङ्कले यही कुरा बताउँछ। गएको वर्ष अमेरिकामा प्रजनन दर अहिलेसम्मकै सबैभन्दा कम थियो। अमेरिकी सरकारको तथ्याङ्क अनुसार अमेरिकामा प्रत्येक महिलाले 1.6 भन्दा कम बच्चा जन्माइरहेका छन्। कुनै समय अमेरिकामा औसत प्रजनन दर प्रति महिला 2.1 बच्चा थियो, तर पछिल्ला दुई दशकमा अमेरिकामा प्रजनन दरमा भारी गिरावट आएको छ। अहिले त्यहाँका महिलाहरूले बच्चा जन्माउन कि त लामो समय लिइरहेका छन् कि भने बच्चा नै जन्माइरहेका छैनन्। नयाँ तथ्याङ्क पश्चिमी युरोपेली देशकै जन्मदरका हाराहारीमा भएको विश्व ब्याङ्कको डेटाले देखाएको छ। अब चीनको खबर। चिनिया कम्पनीले मानिस जस्तै देखिने रोबोट बनाएको छ। अचम्मको कुरा के छ भने यो रोबोटले मानिसको सहयोग बिना 7 दिनसम्म लगातार काम गर्न सक्छ। साथै यो डिस्चार्ज हुँदा आफ्नै ब्याट्री परिवर्तन गर्न पनि सक्षम छ, जसका कारण यसलाई विश्वको पहिलो स्वायत्त मानवीय रोबोट पनि भनिएको छ। युबीटेक रोबोटिक्स नामक चिनिया कम्पनीले यो रोबोट विकास गरेको छ, जसको नाम वाकर S2 राखिएको छ। यो रोबोटको तौल 95 पाउन्ड अर्थात् करिब 43 किलो अर्थात् 5 फिट 3 इन्च अग्लो छ।
टेकले वाकर S2 को भिडियो पनि युट्युबमा सेयर गरेको छ। 20 जोइन्ट भएको यो रोबोटले एकै समयमा धेरै काम गर्न सक्छ। यसलाई वाइफाई वा ब्लुटुथ मार्फत पनि नियन्त्रण गर्न सकिन्छ। यो रोबोटमा दुईवटा 48 भोल्ट लिथियम ब्याट्री प्रणाली छ, जसका कारण यसले 2 घण्टा काम गर्न सक्छ र 4 घण्टासम्म स्थिर रहन सक्छ। यो ब्याट्री चार्ज गर्न 90 मिनट लाग्छ। युट्युब भिडियोमा यो रोबोट मानिस जस्तै हिँडिरहेको र ग्राहकसँग कुरा गरिरहेको पनि देख्न सकिन्छ। युबीटेक कम्पनीको जग 2012 मार्चमा राखिएको थियो। मात्र 15 वर्षमा यस कम्पनीले धेरै कोसे ढुङ्गाहरू हासिल गरेको छ। यो संसारको सबैभन्दा ठूलो मानवीय रोबोट र स्मार्ट सेवा रोबोट निर्माण कम्पनीहरूमा गनिन्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।